बुद्धको मूर्ति स्थापित गरिएको छ र आज नागपञ्चमी मेलाको दिनमा चाहिँ यहाँ लामा गुरुहरूले पनि यहाँ पढ्दै हुनुहुँदैछ। भोटेहरू सकेसम्म तल गयो हुन्छ नि त।
खै त त्यो के मकै कहाँ छ?
मकै त यहाँ छ।
मकै नि पर्छ नि।
खुब जानेको अन्तले।
लेख नलागोस् है, लेख नलागोस्। कोल्पिनीलाई सिमी भूमि के नलागोस्, लेख नलागोस्। मेरो मैया कोपिलालाई सिमी भूमि नलागोस्, लेख नलागोस्। ल है,
मकै।
रक्सी नि।
रक्सी रक्सी यहाँ छ। यहाँ। भङ्गेरीको जङ्गलमा गर्छ के जिन्दगानीमा। नखाऊ लेकको चिसो पानी।
हात पाउनु पर्यो नि, पात टिपे यार।
जुगा टिपे छुटीमा।
हेलो नमस्कार सबैजनालाई, एकदम स्वागत छ कोपिला घलेको युट्युब च्यानलमा। म सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। आजको भिडियो म चाहिँ नाके पोखरीबाट तपाईँहरूलाई सुरु गर्न चाहन्छु, एकदम स्वागत गर्न चाहन्छु। र यहाँ आउनुभन्दा अगाडि चाहिँ
अहिले गोर्खाबाट ट्याक्सी चढेर 12 किलोसम्म हिँड्दैछौँ। अनि त्यहाँबाट 12 किलोबाट चाहिँ हाम्रो 11 बजेको गाडी, भचेकको गाडी समातेर अनि भचेक जाने, अनि भचेकबाट चाहिँ बल्ल हिँडेर 5-6 घन्टाको हिँडाइ पछाडि हामी हाम्रो आज गन्तव्यमा पुग्छौँ। हामी नागपञ्चमीको लागि चाहिँ नागपञ्चमी विशेष मेला लाग्छ नागपञ्चमीको बेलामा चाहिँ नागे पोखरीमा। नागे पोखरीको यात्रामा छौँ भने यता हाम्रो भेना हुनुहुन्छ। स्याउ किनेको तिमी दुईजना?
एक दुईवटा प्रसाद पनि चढाउने नि, एउटा
आफूले खानुहुन्छ नि त, रसिलो हुन्छ।
12 किलोको चटपट।
जतै हिँड्यो भने 12 किलोको यात्रा हुँदै जानुपर्छ होइन। अनि 12 किलोको चटपट स्पेसल। कसैलाई त यस्तो गर्मी भइसक्यो अघि नै पसिना पसिना आइसकेको रहेछ।
जहाँ गयो नि यो मिस गरे हुन्छ।
नराम्रो आएको।
सिराङ डाँडा भन्दा घ्यासो नजिक पर्ने रहेछ यो है।
गर्मीले यहाँ पाकिसक्यो अनि हावा हम्काउँदै बसिरहेको छौँ। बिहान चाहिँ जाडो हुन्छ भनेर बाक्लो बाक्लो लुगा लगाएर आयो, हालेर आयो।
बाक्लो लुगा हाल्दै
अहिले चाहिँ यो रोडलाई चाहिँ एकदमै भाइरल रोड भन्छ। पुरै डाँडामा यस्तो छ, गाडी हल्लिएर अनि गाडी यस्तो स्पिड चलेको छ। फाइनली अहिले हामी नागे पोखरीको यात्रामा छौँ। यति बेला भचेक आइपुगेको छ। अनि हामी भर्खर गाडीबाट झरेर अब यहाँ अलिकति नास्ता पानी गर्छौँ, खाजा खान्छौँ, त्यसपछि अलिकति बल आउँछ, माथि हिँड्नुपर्छ नि त उकालो, अनि टक्क लगाएर हिँड्ने।
तिमीले स्ट्यान्ड ल्याएनौ? क्यामेरा
स्ट्यान्ड ल्याएन छ त नि। टक्क भचेकमा चाउमिन, यहाँ चाहिँ अब मकै मैले यसो छुट्याएको छु। यो औषधि खाजा खाएर
तिन पानी
के अरे डाइनोसरको
डाइनोसरको मासु। ल हाम्रो मामाको गाडीमा चढ्ने मौका मिल्यो आज।
हामी चाहिँ भचेकबाट चाहिँ हिँड्नु पर्थ्यो, तर हामी भचेकबाट माथि चाहिँ सिरान डाँडासम्म चाहिँ गाडीमा जाँदैछौँ। पानी परिरहेछ।
गीत गाउनलाई त खासै
हजुर मामा,
गीत गाउनलाई अब एक दिन आउनुपर्छ है। म हजुरको एकदम टाइम मिलाएर एकदम
आजै आउनु न मामा।
आज
त्यो पहिला मसँग गीत गाउने एकजना दाइ हुनुहुन्थ्यो नि सिरान डाँडाकै, उता छेउडाएर बस्थ्यो क्या, के दाइको नाम बिर्स्यो हौ। त्यो दाइ त पोहोर परार त आउनु भएको थियो, यसपालि आउनु भयो भएन। यसपालि त नत्र हाम्रो अन्दाजीसँग गीत गाउन लाउने भनेको। अब हामी पानी बोतल दुइटा बोकेको छ दिदीले, बोक्नु भएको छ।
पानी बोकिरहेको छु है।
अनि भेनाको चाहिँ त्यो प्लास्टिक मिलेन। भेना त के हो, भेना धपाइदिए जस्तो देखायो त।
त्यसैले लखरिदिए जस्तो।
लखरिदिए जस्तो।
अनि मेरो ब्यागमा देखाऊ है स्पेसल कस्तो छ।
अनि के अरे मेरो चाहिँ यस्तो छ, मैले पछाडि नै बाक्लो लिएको छु बिना त। अलिअलि छोपेर छोपेन होला म त है। यहाँ अब सिरान डाँडाबाट चाहिँ अब हिँड्दै हिँड्दै जाने, त्यस्तै 5 घन्टा 4 घन्टाको हिँड्न सक्ने मान्छे 4 घन्टाको बाटो हो, हिँड्न नसक्नेलाई चाहिँ 5 घन्टाको।
ब्याग चाहिँ हेर्न बिजोग अपाङ्ग जस्तै देखेँ तिम्रो ब्याग।
के जस्तो देखेँ अरे?
अपाङ्ग जस्तै देखेँ तिम्रो ब्याग।
यो भएर
ए अँ
ओ यस्तो तालले त हुँदैन होइन।
सबभन्दा ठुलो त धेरै झोला चाहिँ भारी मेरो।
भेनाको टाउको नि अपाङ्ग जस्तै।
यस्तो होइन, यसो भने आर्मी ब्याग बोक्या, त्यसमाथि आर्मी पल्लो सरे जस्तो यस्तो धेरै बोक्या।
यसले मलाई
मेरो त यो जुत्ता राखेर यस्तो
मेरो झोला बोक्दिनँ भने यसले।
मेरो जुत्ता यस्तो भएर यस्तो नराम्रो देखाएको झोला नमिल्यो भने
अहिले भरे लुगा पुगेन भने मेरो लुगा ल्याऊ है माया भन्यो भने के भन्छु मैले, भन न। अहिले लुगा मेरो झोला बोक्दिनँ भने
म त मेरो मलाई पुग्ने त ल्याएको छ हौ, बरु अन्दाजले भन्न सक्छ यस्तो कुराहरू।
बिचरा छैन, बिचरा सोल्टिनी, सोल्टिनीलाई त माया गर्नु पऱ्यो नि। फर्स्ट टाइम सोल्टिनी त हिँडिरहेको छु होइन सोल्टिनी?
थका लाग्यो, पानी त परेको छैन तर अलिअलि मलाई फिस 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 मात्रै परिरहेछ
यही रोडबाट हिँड्नु हो र होइन नि,
होइन। अब यो उता लमजुङ जाने बाटो भयो होइन, काली बाटो चाहिँ
यो चाहिँ उता
ए लमजुङ
आपुनतिर जाने बाटो के। अनि यहाँबाट माथि चढ्नुपर्छ उ त्यहाँ माथि। उकालो उकालो सुरु भयो, जाडो हुन्छ होइन, ज्याकेटहरू लगाएर आएको गर्मी भइसक्यो।
बिचरा दाइलाई 4 घन्टा,
नाके पोखरीको भाइरल उकालो।
दाइले 4 घन्टा भनेर अत्तिखा उयो अगाडि गएको।
भाइरल त ठिकै छ, थाहा भयो तर भाइरल चाहिँ हामीले बनाइदिने हो। अब मौसम खुल्दै गयो भने कस्तो राम्रो देखिन्छ सबै यतातिर।
सबै देख्छ है।
4 घन्टा भनेर अत्तिखा दाइ बिचरा अगाडि अगाडि चाहिँ उयो गएको बिचरा।
उता पछाडिको मान्छे हेर्दैन हौ,
हो
सरासरी हिँड्छ अब।
त्यो घोडा जस्तो मान्छे हो कि, त्यो घोडाको त्यो यस्तो लगाम लगाएको घोडा जस्तो मान्छे चाहिँ उहाँ अगाडि अगाडि हिँडिरहनु भएको छ।
हिँड्नु पऱ्यो भने चाहिँ हिँड्यो भने देख्दैन।
ल बल गर बल गर, बल्ल त उकालो सुरु भएको छ। अघिसम्म त खुब हात जोड्दै हिँडिरहेको थियो, काठमाडौँको न्यु रोडमा हिँडेको चाहिँ।
लेकतिर छु हो, लेकतिर छ माया हामी त।
सिरान डाँडाबाट माथि आउँदाखेरि यो ठाडीसम्म चाहिँ अलिअलि उकालो छ, यहाँ आइपुग्यो। पसिना चाहिँ मस्त, पसिना मस्त निस्केको छ।
यहाँसम्म आउँदा त यस्तो पसिना है।
अब अलिकति पानी खानु पऱ्यो, नत्र भने पानीको मात्रा सर्नुहुन्छ कि पानी पर्ला। अनि अँ
धेरै बेर बस्ने होइन क्या, धेरै बेर बस्यो भने चाहिँ।
सन्धि।
दाइले त खोइ सजिलो हाल्यो रहेछ। ल हेर्नु त आइडिया, दाइको आइडिया, दाइको आइडिया यो देखाउनु न दाइ, कस्तो आइडिया, ओ my God.
खुब जानेको अन्तले।
लेख्न लागोस् है, लेख्न लागोस्। सोल्टिनीको जुगा टाँस्यो ऊ जुत्तामा।
अहिले पर्दैन त्यो जुगा त आइहाल्छ नि हौ। ल मलाई पनि गर्यो।
ल सोल्टिनीलाई सिमी भूमि केही नलागोस्, लेक नलागोस्। मेरो मैया कोपिलालाई सिमी भूमि नलागोस्, लेक नलागोस्। लम्कुरे नि रहेछ। ल है, थत थत रक्सी नि।
ल मकै रक्सी रक्सी यहाँ छ, यहाँ।
ल ल
ल
हाम्रो यात्रा चाहिँ सफल होस्। बाटो चाहिँ यस्तो रहेछ, पानी पऱ्यो भएर। अब बर्खाको बाटो यस्तै हो, जुगा पनि लागेछ, सोल्टिनले जुगा टाँसेछ। दाइ अगाडि अगाडि गार्ड होइन, बडीगार्ड, बडीगार्ड हो तर केही बोल्दैन, नाम मात्रै बडीगार्ड हो, गार्डको नाममा केही गर्दैन हाम्रो दाइले, दाजुभाइले। यस्तै छ, के गर्ने होइन।
कस्तो राम्रो
बाटो त खतरा छ, खतरा। अँ देखाएको छु सोल्टिनी, बिस्तारै हिँड्ने।
मैले बाटो बिराएँ भनेर डराइरहेको थिएँ।
हो नि त।
कसरी बिराउँछु भने कि
हङ्गेरीको जङ्गल,
हङ्गेरीको जङ्गलमा। आया। जङ्गल छ फेरि, यस्तो डरलाग्दो देखिरहेछ नि त्यो तुवारो लाएर के, त्यो हुस्सु लाएर के। अघि एकजना भाइ चाहिँ हामीसँग बडीगार्ड बन्छु भनेर भनेको थियो। यो ट्राभल लभर रे, आखिरमा एउटा जुगादेखि डराउने मान्छेलाई पनि ट्राभल लभर भन्छ।
त्यो होइन नि यार, जुगा भने जुगा टोकेपछि के अगुन्जेल खाएर झऱ्यो भने हो, नत्र भने
फेरि म देखिकन अगाएर झऱ्यो त।
गर्छ कि जिन्दगानीमा सिमसिमे पानीमा जसले बैमान गर्छ कि जिन्दगानीमा हो के। ल अहिले चाहिँ ल खाऊ लेकको चिसो पानी। के गरेर धोएको चिसोले?
ओ my
कस्तो मिठो हुन्छ नि यहाँको पानी त, खोइ मन खानु थोरै।
करेन्टै लगायो यार पानी त।
आहा।
बादर
बाघ धबा हो कि बाटो चाहिँ यस्तो देखिरहेछ, तर शीतल भएको छ,
धाबा हो कि एकदम मिलेको हो कि न झरी पर्नु न घाम लाग्नु,
न घाम लाग्न।
धेरै मान्छे चाहिँ हुनु,
जुरागै हो।
मान्छे चाहिँ अलिक धेरै चाहिँ हुनुपर्छ।
ए चारजना भएपछि भइहाल्छ नि। कस्तो राम्रो देखाएको छ यार है। अझ उयो ठाडी छ नि त्यहाँ।
लेक
भेना हामी मैले भनेको यो हो कि सबै ठाउँ चोर्ने ठाउँ छुट्ने ठाउँ यहाँ के यहाँ। अँ यो अहिले चाहिँ टक्क। अँ उयो ठाडी छ नि
यो सिस्नु हो होइन है? के हो यो?
होइन, त्यो अल्लो अल्लो हो के, अल्लो भन्ने हाम्रो भाषामा पास्यार भन्छ दिदी है, पास्यार। अँ ऊ त्यहाँ ठाडी। अनि यो चाहिँ दोबाटो के, दोबाटो यहाँबाट चाहिँ घ्याचोकबाट आउँदाखेरि यहाँबाट यहाँ आउँछ कि निस्किन्छ क्या।
यताबाट आउँछ?
अँ ए तलबाट घ्याचोकबाट तलबाट आउँछ। अँ यता घ्याचोक
बाटै छैन नि त ग्यासको खोइ।
अनि यता दोबाटो, यता अब नागे पोखरी। ए हेर्न फोहोर मलाई यहाँ यस्तो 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 राम्रो यस्तो व्यवस्थित गरिराखेको छ। अनि पानी यहाँ। अनि जताभावी फोहोर नफालौँ भने है। यता अब जाने मूल फुट्यो अरे
ए पानी पुरै उम्लिरह, पानी उम्लिरह।
होइन पानी।
ए खुल्दै आयो मायाको गाउँमा
डाँडैमा हावा सरर जता छ नि माया उतै नजर आजिरको डाँडैमा हावा सरर। देउरालीलाई फुलपाती ढाँचा छ।
यो हामीलाई।
पाती ध्वजा छ मायालुलाई मनभित्र सजा छ।
ए
खामा रुच्दै झरीमा कहिले सुख पाउने होला यो गोठाले जीवनमा, सधैँ पीडा पर्छ यो मनमा।
गोर्खाको हङ्गेरीको वन।
अब त्यस्तै हामीले 1.5 घन्टा जति हिँडिसक्यो। कति किलोमिटर हिँड्यो अरे भेना? 5 किलोमिटर हिँड्यो हामीले। अब त्यस्तै आधा जति बाँकी छ। जे होस्, बाटो चाहिँ एकदमै A1 बनाएको छ होइन, फुट ट्रेलको लागि चाहिँ हुन्छ नि मान्छे हिँड्नलाई चाहिँ। अनि हाम्रो बिहानलाई पनि एकदम बाटो चाहिँ सही बनाएको रहेछ, बजेट सही हालेको रहेछ भन्नुहुँदैछ। यस्तो राम्रो बनाएको छ बाटो चाहिँ। यो बाटो चाहिँ अब सबले पक्की भयो नि त, सिँढी पनि त्यस्तै, भुइँमा पनि त्यस्तै। तिनीहरू चाहिँ हेर्न पाएन भनेर त्यो नभन, यहाँ म छ्यामाले भ्लग भिडियो बनाएको छ भन।
छ्यामाले भिडियो बनाइरह पुरै यहाँ, भोलि पर्सि हेर्ने टन्नै है।
हामी गोर्खाबाट के ल्याउनु भयो तपाईँले? भयो सिउरी धुप हो?
सिउरी। हजुर।
ए कहाँ माथि लेकमा जानुभएको?
लेकमा आज 4 दिन भयो।
4 दिन?
हजुर।
ए
4 दिनबाट ल्याएर यो
यो धुप टिप्न चाहिँ 4 दिन लाग्ने।
आमै नि, त्यो सिउरी धुप के 4 दिन लगाएर जानुभएको अरे उहाँहरू चाहिँ। यहाँ वाउ, खाजा खाने ठाउँ रहेछ, खाजा खाएर। आची सुमो बिरुवा झन् सुमी हो, सुमी हो, सुमी हो खै। ल पसल, होटल हो, पसल होइन होटल हो, होटल। आया अब यहाँ चाहिँ दुईवटा बाटो छ फेरि। अब यहाँबाट अब एउटा उकालो जाने बाटो, उकालो बाटो नागे पोखरी यता हो कि भेना? मैले भने नि इलिम पोखरी के अरे, नाम्चे के नाम्चे, नाम्चे ना भेना होइन, नाम्चे पोखरी, दुध पोखरी के नाम्चे के नाम्चे यता यो बाटो। यो बाटो माथि नागे पोखरी जाने बाटो। ल चिया खाम। टुसा मल्स्यो बस्ने हो। यो कसले ल्याएर छोडेको? ए यता बेसाएर छोडेर रहेछ भनेर हेरिरहेको।
हात त पखाल्नु पर्यो नि, पात टिपे यार, जुगा।
जुगा टिपे छुचीमा छुची मेरो पा। हाम्रो मोल्सीलाई पनि मेरो युट्युब च्यानलमा एकदम स्वागत गर्न चाहन्छु। मोल्सीहरूले यहाँ दोबाटोमा नागे पोखरी र उता निम्चे जाने बाटोमा दोबाटोमा चाहिँ चिया थाप्नु भएको रहेछ। धर्म कमाउनु भयो तपाईँहरूले।
पैसा भन्दा नि धर्म हो नि त, यस्तो ठाउँमा त को ल्याउनु, को आउँछ त होइन?
हामीले ल्याएको मकै, टिमुरको अचार, अनि के हो अचार के हो शिव त म यो अनि देऊ अलिकति।
क्यामेरा कसैको मिल्दैन
थालीमा बसेर खाइरहेको छौँ।
क्या चिसो भयो?
यो चाहिँ कसलाई हो त?
दिनु। म त भित्रको खान्न है, पहेँलो चाहिँ खान्न। पहेँलो खान्न म, बाहिरको।
अझ त खानुपर्छ नि।
पहेँलो। टिमुरको अचार।
त्यो पनि राख्ने होइन भने यो मैले के याद गरेको
मिठो भयो।
भित्रको मिठो लाग्छ।
मकै खाएको छु। अन्त छापु मिमा।
उसको
हातबाट त मैले दिइरहेको छु।
माथि गयो उता गयो, उता गयो।
हाम्रो फेरि यस्तो चल्छ कि त्यो अरू चल्दैन।
न भयो न।
अनि म
भेनाले त के साह्रो भुँडी पड्काएर खाइरहेको।
के भयो के भयो?
Thank you.
आइया ओ चिया ओमाई लावा खङ्दा लङ कि रहेछ भन न। Thank you Sauji.
Thank you Sauji.
आहा।
खुकुरी रम।
हाँ?
खुकुरी रम।
अँ सियाराम जस्तो भइरहेछ। ल लिए सोल्टिनी आउँछ।
हेलो।
चिनी त धेरै खाँदैन, ठिकै भयो।
पपिन नखाने।
आज त्यहाँ दौरे साँझ माथि मेरै आफ्नो गाउँको भाइ आहा होइन।
दोहोरे साँझ हो र? हामी त फेरि दिउनको हो, दिउँसोको हो, साँझ होइन।
म पनि अलिकति भिटेनको त हो, तर अलिकति मलाई अलिकति ठिकै छ, मेरो भाइहरू छ।
कस्तो मिठो भइरहेछ चिया र मकै। मकै चाहिँ हामीले ल्याएको, चिया चाहिँ मोर्चीहरूको होटलबाट खाएको।
अचार नि, तर हामीले ल्याएको अचार नि दिउँ न सोल्टिनीहरूलाई, बिचरा चाख्नुहुन्छ नि एकचोटि।
भयो नदिउँ, सोल्टिनीहरूलाई बिचरा दोबारमा बसेर सुक्री धुपो दिने कि निर्मसी पो लिने कि अचार पो लिने हुन्छ। जाउँ अब।
सोल्टिनी कस्तो लाग्यो? कस्तो लाग्यो यहाँ सोल्टिनीहरूको चिया?
एकदम
ल भोलि फर्किँदा आउँदा पसौँला है सोल्टिनी है। ल बाई बाई। फेरि अब हाम्रो यात्रा सुरु हुँदैछ। ल हाम्रो भाइले जुत्ता मिलाउँदा मिलाउँदै हैरान छ।
हाम्रो यात्रा जारी छ। अनि बाटो यस्तो डरलाग्दो भएर हामी भेना चाहिँ अलि अगाडि हिँड्दै रोक्दै हामीलाई पर्खिँदै डर लागेर क्या यस्तो छ बाटो। लालीगुराँसको बोटहरू हेर्नु न दिदी, कति पुरानो बोटहरू के यस्तो। अनि यस्तो पुरानो पुरानो लालीगुराँसको बोटहरू, ठुल्ठुलो बोटहरू। हाँ के हामी अहिले यहाँ यो ओडारमा आइपुगेका छौँ। अब हामी एकदम नजिक नजिक आइपुगेका छौँ है। भेना धेरै नफाल्नु भेना। यो ओडार पहिला पहिला मान्छेहरू चाहिँ यसरी बस्छ नि त ओडार ओडारमा। आया
खुट्टा पनि कामिरहेको छ।
खुट्टा काम्यो? अघिसम्म त कति पिन्टु हिँडेको थियो तिमीहरू, यो उकालो चढेपछि तिमीहरू खासै हिँड्न सकेन। चक्लेट मात्रै निकाल्यो, चौचौहरू निकाल्नु पर्दैन।
चौचौ नखाने, चक्लेट
होइन नि, यो चिप्पे चिप्पे राखेको रहेछ नि त।
त्यो हो र
चक्लेट मेरो यहाँ झोला खाली मान्छे हो। पहिला यो कोदोको पानी अलिअलि खाऊँ, त्यसपछि बोलाउँछ। नामाङ
चारवटा छ के?
एक मात्र खा, ए तल खाँदैन।
ए त्यो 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 पानी
त्यो पानी,
त्यो पानी
त्यो पानी
त्यो पानी।
थाप।
यो त खतरा किराले टोक्ने रहेछ यार झन्।
यो पो यहाँ हेर्न।
भिडियो बनाउँदै एकछिन बोलेर।
मेरो त के
ठगेला भन है मलाई।
ठगेर आएन भन फेरि मान्छेहरू।
कहाँ त्यसो भने?
ल, हामी चाहिँ अब यहाँ ओडार आइपुगेको छ। यो ओडारबाट चाहिँ नजिक नजिक, नागे पोखरीको एकदम नजिक नजिक छौँ हामी। साथीहरू थकाइ लागेको जस्तो गरिरहेको छ।
लास्टै
थकाइ लाग्यो तिमीहरूलाई?
एकदमै थकान मारेको।
थकान मारेको। तर यो उकालो चाहिँ लास्ट चर्कै लाग्यो।
यो त लास्ट उकालो भएर होला कि?
एकदमै गाह्रो भयो, खुट्टा एकदम कामिरहेको।
यो हो नि त अब थकाइको औषधि।
चिया खाऊ। Thank you. ओइ, तिम्रो दाइलाई एउटा देऊ त।
लाउनुहोस् दाइ। यो थकाइको औषधि है।
ल, बल्ल ल परेको देखा यार। घोडा टिका दिएन एकचोटि।
दिँदा त भैँसी माछाले भने।
भैँसी भने नि बेउ।
गुणलाई के गुण लगाइरहने है?
भनेपछि कसले भन्छ? कसले भन्नु आएको, ओ, सुन्दिनी भन्ने।
अनि दाइ भन्दा के बहिनी हुन सक्दैन है? भैँसी भन्ने हो त। मान्छे नि ओडारमा बस्या बाघ जस्तै भए। अँ, खाइदिन्थ्यो। कसले खान्छ थाहा भइसक्यो। एकछिन हिँड्यो अनि डर लागेर पछि पछि आउने क्या।
तर मलाई त मन माने क्या।
ल, किटक्याट खाऊँ।
दाइ
चियर्स। टुटु।
ल, यो भनेको फोहोर व्यवस्थापन।
फोहोर जता पाए त्यहीँ फाल्नु हुँदैन, यस्तो राम्रो व्यवस्था गरिराखेको छ बिचरा जङ्गलको बाटोमा भए पनि।
एकदम धेरै बेर चाहिँ बस्नु हुँदो रहेछ क्या है।
ल, लागौँ लागौँ। धेरै बस्यो भने त चौतारीले पनि भारी थपिदिन्छ अरे क्या। एकछिन बस्ने अनि हिँड्ने। करिब 5.5 घन्टाको बच्चेबाट हिँडिसके पछाडि चाहिँ कस्तो लामो तन्किरहेको नि त।
यहाँ जुगा। यहाँ
अनि अहिले चाहिँ हामी ठ्याक्कै नागे पोखरीको गोठहरू पोखरी भएको ठाउँमा आइपुगेको छ। त्यहाँ माथि देख्न सकिन्छ, बत्ती बलिरहेको छ नि त। यता पनि रहेछ टेन्टहरू बनाएर बसिरहेको थियो, अलिकति बत्ती बालेर देखाएको थियो। ल, अब आइपुग्यो। धेरै नआत्ति तिमी दुईजना आत्तिएर, म चाहिँ अलिकति
यहाँ टोकेछ।
पानी पनि पर्यो।
हो।
पानी पनि अँधेरो, पानी पर्यो।
अब अन्त त हाम्रो गन्तव्यमा आइपुग्यो नि त। अब त जति थकानहरू सबै मेटाउने हो नि त। अब आनन्दले गोठमा बस्न जाने, भात खाने, भक्लक्क सुत्ने। ल, फाइनल्ली हाम्रो आजको बस्ने कस्तो राम्रो भोलि बिहान देखाउँछु है मैले। हामी आइपुग्यो, 6 घन्टा ट्याक्कै लाग्यो हामीलाई चाहिँ अहिले चाहिँ भच्चेबाट हिँडेर आउँदाखेरि। ल, जुगाड हेर्छु यहाँ। भात। ओहो, धन्यवाद। कस्तो मिठो हुन्छ नि जाडोमा यति धेरै भात। कति धेरै राख्नु भएको मलाई भात त धेरै हुन्छ यो। बाबाको गोठमा आएको छौँ हामी चाहिँ। गोठ पनि यस्तो राम्रो छ। अस्ति सृजनाको भ्लगमा भिडियोमा आउनु हुने बाबा त उहाँ नि है। अँ भने कस्तो लक्कीले हामी उहाँकै गोठमा आएर बस्न पायो आज। म भोलि बिहान देखाउँछु तपाईँहरूलाई होइन। अहिले चाहिँ सर मेरो भिडियोलाई हेरेर बस्ने साथीहरूलाई। यता दाइहरूले खाइसक्नुभयो अघि नै, भाइहरू, दाइहरू, बुवाहरू। ल, खामै हामी। हातले खान्छु, हातले खान्छु बाबा, हातले खान्छु। अचार। ल, करुणा दिदीले चाहिँ अचार ल्याउनु भएको छ। खै, थोरै हाल्नु न।
पेट बिग्रिन्छ होला भने कि मासुले। खै यो चम्चा।
अन्त कस्तो लागिरहेछ?
एकदम रमाइलो, एकदम आनन्द पनि के है।
नत्र भोलि एक दिन बसौँ न त गोठमा।
नत्र लेकमा कस्तो दुःख हुन्छ नि त, हामी त ट्याक्क आएर होटलमा जस्तै खानु पाएको छ नि त, होइन?
यसको श्रेय चाहिँ सबभन्दा सुरुमा त हाम्रो अर्जुन भेनालाई जान्छ है। भेनाले गरेर हामी चाहिँ यहाँ सरासर आएर बनाउन आयो।
कोपीलाई हाल्ने नहाल्ने?
हाल्ने नि अचार।
अचार बनाउनु होला हो।
मैले त्यसै अझ
भयो।
यो उस गरेर अचारमा मुलेको हो।
मलाई धेरै हुन्छ, तपाईँ खानु एउटा चाहिँ। हे
रमाइलोमा को छ र?
अँ, छिर्काउनु न पहिला।
भेनालाई चिसो लागेको छ कि?
बिचरा साली नजिकै बस्दा नि के चिसो लाग्ला है?
भेनालाई चिसो लागेको छ, तताइदियो छिटो।
कसले पार्यो भने मलाई पो देखाउँछ भने सबैले। के थाहा त अनि? के गाउन छिटो। अन्त छिटो।
गाइदेऊ गीत आलो र पालो
पञ्चै खालमा को छ र गोठालो।
के हो रहेछ? रमाइलो भेटौँला बहिनी, धाउँदै धाउँदै। उठ्नु न, अझ उठ। यसै ठाउँमा भेटौँला भनी धाउँदै धाउँदै आइरहेको
म पनि कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबाना। भेट होला भनी धाउँदै धाउँदै आइरह्यो म पनि कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबाना। छोडी आए रमाइलो सहर अधुरै भो मनैको रहर, कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबाना। रमाइलो सहर अधुरै भो यो मनको रहर, कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबाना। सुन्ने रहेछ रन र बन, कसलाई सुनाऊँ यो मनको वेदना, कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबाना।
ए, लरी लरी।
कसलाई सुनाऊँ यो मनको वेदना, कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबाना। ए चाँदी काठी बनाउने रम्झना, गाइदेऊ गीत राखिदेऊ सम्झना, कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबाना। सम्झना गाइदेऊ गीत राखिदेऊ सम्झना, कालो केशमा रातो रिबन,
क्योलाई देखाइल परेन।
हो यो
लाली जोबाना, केशमा रातो रिबना,
कालो धरो धर्म सुन त तिम्रै हो यो लाली जोबाना। पवित्र यो ठाउँमा आएर बस्न मन थियो, पिराती लाएर कालो केशमा रातो रिबना, कालो केशमा रातो रिबना, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबाना। यो ठाउँमा आएर बस्न मन थियो, पिराती लाएर कालो केशमा रातो रिबना, कालो केशमा रातो रिबना, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबाना।